4 वर्षपछि व्हाइट हाउसमा फर्किएपछि डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालको सुरुवात गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा हुने सबै गैरकानुनी प्रवेश रोकिने भन्दै उनकै शब्दमा दशौं लाख अपराधी विदेशीलाई देश निकाला गरिने बताएका छन्। शपथ ग्रहण समारोहमा ट्रम्पले भनेका छन्, "हाम्रो देशलाई जोखिम र आक्रमणबाट रक्षा गर्नुभन्दा ठूलो जिम्मेवारी मसँग छैन।" ट्रम्पले अमेरिकामा जन्म भएकै आधारमा अमेरिकी नागरिकता पाउने अधिकार अन्त्य गरिदिने बताएका छन्। यसको अर्थ कागजातविहीन र सरकारी अभिलेखमा नरहेका आप्रवासीहरूका अमेरिकामा जन्मेका सन्तानहरू अब उपरान्त स्वतः अमेरिकी नागरिक बन्न पाउने छैनन्। जन्मकै आधारमा अमेरिकाको नागरिकता पाउने व्यवस्था खारेज गर्ने उनको निर्णयले भने कानुनी चुनौती खेप्ने ठानिएको छ। उनले मङ्गल ग्रहमा अन्तरिक्ष यात्री पठाउने समेत घोषणा गरेका छन्। ट्रम्पले मेक्सिकोसँगको सिमानामा राष्ट्रिय सङ्कटकालको घोषणा गरेका छन्। उनले बाइडन प्रशासनले लागू गरेका झन्डै 80वटा प्रावधानहरूलाई उल्टाइदिए भने पेरिस जलवायु सम्झौताबाट अमेरिका बाहिरिएको घोषणा गरे। यस्तै उनले सरकारी खर्च प्रभावकारिता सम्बन्धी विभागको स्थापना, विश्व स्वास्थ्य सङ्गठनको सदस्यबाट बाहिरिने, दक्षिणी सिमानामा राष्ट्रिय सङ्कटकालको घोषणा, टिकटक विरुद्धको प्रतिबन्ध कार्यान्वयनमा आउन अस्थायी रोक प्रक्रिया अघि बढाउने घोषणा गरे। राष्ट्रपति ट्रम्पले तेल र ग्यासको उत्पादन बढाउने पनि घोषणा गरे। ट्रम्पले सबैभन्दा बलियो सेना निर्माण गर्ने बाचा पनि गरेका छन्। राष्ट्रपतिले मेक्सिको खाडीको नाम बदलेर गल्फ अफ अमेरिका राख्ने र पनामा नहर फिर्ता लिने कुरा दोहोऱ्याएका छन्।